गायिका ज्योति मगर पनि एमाले उम्मेद्वारको प्रचारमा सक्रिय राजनीति गर्न राष्ट्रपतिको विज्ञ सल्लाहकारबाट थापाले दिए राजीनामा। जनार्दनसहित प्रलोपाको केन्द्रीय सदस्यहरूले लिए बाबुरामबाट शपथ। प्रदीप ज्ञवाली उपाध्यक्षमा नउठेपछि ओली प्यानलबाट रघुजी पन्तलाई स्थान। फागुन 21 मा निर्वाचन नभए सरकारको औचित्य समाप्त हुन्छ वर्षमान पुन। 5 महिनामा 4 खर्ब 9 अर्ब राजस्व सङ्कलन, लक्ष्यको 78% मात्रै उठ्यो। आय व्यय विवरण नबुझाउने 7 दललाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। डेढ महिनादेखि प्रहरीमा 7 एसएसपी खाली। देउवा र शेखरबीच भेटवार्ता, क्रमसंख्या उल्लेख नभएको फारमबारे छलफल। रोजेको मन्त्रालय नपाएपछि मधेश सरकारबाट बाहिरिने जनमतको चेतावनी। र भारतमा 11 वटा गाडी ठोकिँदा 13 जनाको मृत्यु। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। साझा न्युज सुरु गरौँ। गायिका ज्योति मगर पनि एमालेको उम्मेद्वार प्रचारमा देखिएको प्रसङ्गबाट। नेकपा एमालेको महाधिवेशनमा गायिका ज्योति मगर पनि प्रचार प्रसारमा उत्रिएकी छिन्। नेतृत्व चयनका लागि भिरकुटी मण्डपमा मतदान सुरु हुनुअघि उनी पनि उम्मेद्वारको फोटो बोकेर प्रचारमा उत्रिएकी हुन्। ज्योति मगर केही महिना यता एमालेको पक्षमा खुलेर लागेकी छिन्। एमालेको नयाँ नेतृत्व चयनका लागि आज मतदान हुँदैछ। त्यसअघि विभिन्न उम्मेद्वार र उनीहरूका समर्थकहरू प्रचार प्रसारमा व्यस्त छन्। ज्योति मगरले पार्टीलाई समावेशी बनाउन र युवालाई केन्द्रीय कमिटीमा ल्याउन आफू पनि भोट माग्दै हिँडेको युवामा पुस्तान्तरण गर्ने कुरा छ। त्यसकारणले गर्दाखेरि युवा चाहिने उनले बताएकी छिन्। राष्ट्रपति रामचन्द्र पौडेलका राजनीतिक सल्लाहकार सुनिल थापाले पदबाट राजीनामा दिएका छन्। नेपाली काङ्ग्रेसको सक्रिय राजनीति गर्ने उद्देश्यले राष्ट्रपतिको राजीनामा सल्लाहकारबाट राजीनामा दिएको थापाले बताएका छन्। पार्टीको महाधिवेशन आएको छ, चुनावको मिति घोषणा भएको छ, सक्रिय राजनीति गर्न पदबाट राजीनामा दिएको उनले बताएका छन्। काङ्ग्रेसले यही पुसको 26 देखि 28 गतेसम्म 15औं महाधिवेशनको मिति तय गरेको छ। सरकारले प्रतिनिधि सभाको मिति फागुन 21 गते हुने गरी मिति घोषणा गरेको छ। राष्ट्रिय सभाको निर्वाचन 11 माघका लागि तोकिएको छ। थापाको नाम राष्ट्रिय सभा सदस्य उम्मेद्वारका लागि धनकुटाबाट सिफारिस गरिएको छ। काङ्ग्रेसका पूर्व सहमहामन्त्री समेत रहेका थापालाई राष्ट्रपति पौडेलले 2079 चैतमा राजनीतिक विज्ञ पदमा नियुक्त गरेका थिए। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको केन्द्रीय समितिको प्रथम पूर्ण बैठक सुरु भएको छ। काठमाडौँको नयाँ बजार स्थित एक पार्टी प्यालेसमा पार्टीको केन्द्रीय समिति बैठक सुरु भएको हो। बैठकमा पार्टीको आगामी रणनीति, पछिल्ला घटनाक्रमबारे छलफल हुने जानकारी रहेको छ। पार्टी गठनपछिको प्रलोपाको पहिलो बैठक बसेको हो। बैठक भोलिसम्म जारी रहनेछ। बैठकको सुरुवातमा पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले सबै केन्द्रीय सदस्यलाई शपथ खुवाएका छन्। भट्टराईको अभिभावकत्वमा गठित यो पार्टीमा जनार्दन शर्मा, सन्तोष परियार, राम कार्की, सुधन किराँती लगायत नेताहरू सहभागी भएका थिए। एमालेको संस्थापन पक्षबाट प्रदीप ज्ञवालीले उपाध्यक्षमा उम्मेदवारी नदिएपछि रघुजी पन्तले उनको ठाउँ लिएका छन्। उनी संस्थापन पक्षको प्यानलमा उपाध्यक्षको उम्मेद्वार बनेका हुन्। उपाध्यक्षको आकांक्षी रहेका पन्तलाई यसअघि ओली प्यानलबाट केन्द्रीय सदस्य मात्रै राखिएको थियो। त्यसबाट असन्तुष्ट भएर उनले उपाध्यक्षमा स्वैच्छिक उम्मेदवारी दिएका हुन्। यता ज्ञवालीले भने उपाध्यक्षमा उठ्न अस्वीकार गर्दै केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दिएपछि पन्तको ढोका खुलेको हो। संस्थापन पक्षले एक उपाध्यक्षमा पन्तलाई प्यानलमा राख्ने सहमति बनेको स्रोतले बताएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले तोकिएको मितिमा निर्वाचन नगराए सरकारको औचित्य समाप्त हुने बताएका छन्। मङ्गलबार काठमाडौँ आयोजित एक कार्यक्रममा बोल्दै उनले संविधान अनुसार नै 6 महिनाभित्र निर्वाचन गराउने गरी म्यान्डेट दिएको उल्लेख गर्दै तोकिएको मितिमा निर्वाचन नभए सरकारको औचित्य नरहने तर्क राखेका छन्। नेता पुनले निर्वाचन मिति सार्न सकिन्छ भन्ने मतमा कुनै तर्क नरहेको जिकिर समेत गरेका हुन्। उनले तोकिएको मितिमा निर्वाचन गरेर अघि बढ्दा नै मुलुकलाई सङ्कटबाट निकास दिन सकिने बताएका हुन्। नेता पुनले सरकारले अर्थतन्त्रलाई चलायमान बनाउने गरी पुँजीगत खर्च गर्नुपर्ने समेत बताएका छन्। उनले जेनजी आन्दोलनले ध्वस्त बनाएका निजी क्षेत्रका उद्योग व्यवसायलाई राहत दिने व्यवस्था गर्न पनि सरकारलाई सचेत सुझाव दिएका हुन्।
सरकारले चालु आर्थिक वर्षको साउनदेखि मङ्सिर मसान्तसम्म 4 खर्ब 9 अर्ब 78 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ। यो 5 महिनाको अवधिमा 5 खर्ब 20 अर्ब 44 करोड राजस्व लक्ष्य लिएको थियो, तर लक्ष्यको 78.74% मात्रै राजस्व सङ्कलन भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। मङ्सिर महिनामा मात्रै 95 अर्ब 20 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा 80 अर्ब 27 करोड सङ्कलन भएको छ। मङ्सिरमा सङ्कलन भएको राजस्व लक्ष्यको 84.31% हो। यो पुरै आर्थिक वर्ष सरकारको कुल 14 खर्ब 80 अर्ब रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य राखिएको छ। गत आर्थिक वर्षको यही 5 महिना अवधिमा सरकारले 4 खर्ब 5 अर्ब 77 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको थियो। समीक्षा अवधिमा राजस्व सङ्कलन करिब 4 अर्ब मात्रै बढेको छ। गत आर्थिक वर्षको 5 महिनामा लक्ष्यको 81.9% राजस्व सङ्कलन भएको थियो। समयमै आय व्यय विवरण नबुझाउने 7वटा राजनीतिक दललाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। आयोगका अनुसार स्पष्टीकरणमा दल दर्ता किन खारेज नगर्ने भनेर सोधिएको हो। आयोगका अनुसार लगातार 3 आर्थिक वर्षसम्म आय व्यय विवरण नबुझाउने दलहरूलाई यस्तो स्पष्टीकरण सोधिएको हो। स्पष्टीकरण सोधिएका 5वटा दलले 3 वर्षसम्म लेखा परीक्षण प्रतिवेदन बुझाएको छैनन् भने 2वटा राजनीतिक दलले लेखा परीक्षण प्रतिवेदन बुझाएका छैनन्। आयोगले आम आदमी पार्टी नेपाल र नेपाल कम्युनिस्ट पार्टी, लोकतान्त्रिक माओवादी जनमुक्ति पार्टी नेपाल, नेपाल राष्ट्रवादी पार्टी, नेपाल कम्युनिस्ट पार्टी, गौरवशाली शिवसेना नेपाल र नेपाल समाजवादी पार्टीलाई आयोगले 3 दिनभित्र स्पष्टीकरण पेश गर्न सुझाव दिएको छ। नेपालमा 7 प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी रिक्त भएको डेढ महिना बित्दा समेत बढुवा हुन सकेको छैन। गत 9 कार्तिक 5 एसएसपीहरू भूपेन्द्र खत्री, दोस्रोमा सानुराम भट्टराई, तेस्रोमा ओम अधिकारी, चौथोमा शेखर खनाल र पाँचौमा अभिनारायण काफले डीआईजी बढुवामा सिफारिस भएका थिए। सिफारिस भएको एक सातापछि उनीहरूले डीआईजीको दर्जानी चिन्ह प्राप्त गरे। त्यसपछि 1 मङ्सिरमा अर्का एसएसपी विश्व अधिकारी पनि डीआईजीमा बढुवा सिफारिस भएका थिए। यो सँगै रिक्त एसएसपीको सङ्ख्या 6 पुग्यो। यही बीचमा एसएसपी प्रकाश राणाभाटले राजीनामा दिएका हुन्। उनको राजीनामा पनि स्वीकृत भयो। यो सँगै नेपाल प्रहरीमा रिक्त एसएसपीको सङ्ख्या 7 पुग्यो। रिक्त भएको डेढ महिना बित्दा समेत अहिलेसम्म एसएसपीमा बढुवा हुन सकेको छैन। अहिलेसम्म बढुवा हुन नसक्नुको कारण भने प्राविधिक तर्फका 2 एसएसपीको दरबन्दी जनपदतर्फ मिलाउन गरेर बढुवा गर्ने तयारी रहेको, यसका लागि गर्न पर्ने सङ्गठन व्यवस्थापन तथा सर्वेक्षण ओएन्डमा गर्नका लागि मन्त्री परिषदले समेत स्वीकृति दिएको छ। अहिले यसैमा काम भइरहेको छ। केही ढिलाइ भइरहेको प्रहरी प्रधान कार्यालय स्रोतले बताएको छ। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। क्रियाशील सदस्य व्यवस्थापन समितिले क्रम सङ्ख्या उल्लेख नभएको फारम जिल्ला जिल्ला पठाएको घटना र केन्द्रीय अनुशासन समितिले गरेको कारबाही सिफारिस फुकुवा लगायत विषयमा कुरा गर्न नेता कोइराला केन्द्रीय सदस्य डाक्टर वीरेन्द्र रिजाललाई लिएर सभापति देउवासँग भेट गर्न पुगेका हुन्। भेटमा कोइरालाले क्रियाशील सदस्य विवरण समितिले नम्बर बिनाका फारम जिल्ला जिल्ला पठाएको र यसले पार्टीभित्र देशैभरि जटिल समस्या उत्पन्न सिर्जना गरेको देउवा सामु बताएका हुन्। कोइरालाले बिना नम्बरका ती फारम तत्काल फिर्ता गरी नयाँ फारम पठाउन निर्देशन दिन देउवालाई आग्रह गरेका छन्। कोइरालाले ती बिना नम्बरका फारमका आधारमा महाधिवेशन प्रक्रिया सुरु हुन नसक्ने तर्क राखेका छन्। अनुशासन कारबाहीका सम्बन्धमा देउवाको ध्यानाकर्षण गराउँदै कोइरालाले सबैको कारबाही फुकुवा गरी पार्टी महाधिवेशन र आम निर्वाचनमा खटिन निर्देशन दिनुपर्ने धारणा राखेका हुन्। 2079 सालको निर्वाचनमा गठबन्धन गर्ने विषयमा भएका कुरालाई लिएर अहिले कारबाही गर्न नहुने कोइरालाको भनाइ छ। रोजेको मन्त्रालय अन्य दलको भागमा परेपछि जनमतले मधेश सरकारबाट बाहिरिने चेतावनी दिएको छ। जनमतका केन्द्रीय वरिष्ठ उपाध्यक्ष समेत रहेका बसन्त कुशवाहाले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै चेतावनी दिएका हुन्। मन्त्री परिषद विस्तारको क्रममा सोमबार उद्योग वाणिज्य तथा पर्यटक मन्त्रालय नेकपा एकीकृत समाजवादीलाई परेको छ। 21 गते नै बिना विभागीय मन्त्री बनेका एकीकृत समाजवादीका कनिष पटेललाई सो मन्त्रालयको जिम्मेवारी दिएको छ। यसपछि जनमत असन्तुष्ट बनेको हो। उनले जनमत पार्टीको उद्देश्य बमोजिम सरकार सुनिश्चित नभए पार्टी सरकार छाड्न तयार हुनुपर्ने चेतावनी दिएका हुन्। जनमत उद्देश्य बमोजिम सरकारमा सुनिश्चितता नभए मधेश प्रदेश सरकारबाट हामी अलग हुन तयार हुनुपर्छ, उनको भनाइ छ। भारतको दिल्ली आग्रा यमुना एक्सप्रेसमा कुहिरोको कारण ११वटा सवारी साधन एक आपसमा ठोकिँदा १३ जनाको मृत्यु भएको छ। मथुराको बलदेव क्षेत्रमा मंगलबार बिहान ४:३० बजेतिर ८वटा बस र ३वटा साना सवारी साधन ठोकिँदा दुर्घटना भएको थियो। मथुराका एसएसपी श्लोक कुमारका अनुसार दुर्घटनामा परी १३ जनाको मृत्यु भएको छ। एसएसपी श्लोक कुमारका अनुसार यमुना एक्सप्रेसमा ८वटा बस र ३वटा साना सवारी साधन ठोकिएको आगो लागेको थियो। प्रहरी अधिकारीले ३वटा शवको पहिचान भइसकेको बताएका छन् भने बाँकी जलेको वा आंशिक रूपमा जलेको शवको डिएनए मार्फत पहिचान गरिने जानकारी दिएका छन्। हवस् त अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईँले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। अहिलेलाई भने हामी बिदा हुन्छौँ। नमस्कार।